आजबाट हामी मोडल 2 को क्वेसनहरू हेर्नेछौँ।
The Bluetooth device is ready to pair.
यदि तपाईले मोडल 1 र यो च्याप्टरको फर्मुला हेर्नुभएको छैन भने पछिल्लो भिडियोमा हाम्रो यो मोडल 1 र यसको फर्मुलाहरू छन्, कृपया त्यो पनि भिडियो हेरिहाल्नुहोला अनि यो अलि समझ आउँछ राम्ररी।
The Bluetooth device has connected successfully.
यो पनि इक्जामको भ्यूमा भेरी भेरी इम्पोर्टेन्ट छ। त्यस्तै त्यस्तै क्वेसन म लिएर आइरहेको छु जुन कि इक्जामको भ्यूमा सबभन्दा इम्पोर्टेन्ट छ। ल सुरुबाट गरौँ क्वेसन पढेर पहिला। एउटा व्यापारी कुनै सामान बेच्दा 7% नोक्सान हुन्छ। कति नोक्सान भइरहेछ? 7% नोक्सान भइरहेछ। 7% नोक्सान भइरहेछ। अब त्यसैमा रु 60 बढीमा बेच्यो भने त्यसले के हुन्छ? 5% नाफा हुन्छ। त कतिमा बेचिरहेको छ यो हामीले थाहा छैन र कतिमा किनेको छ यो पनि हामीले थाहा छैन, बनेको छैन। त सबभन्दा पहिला हामीले क्रय मूल्य थाहा हुनु पर्यो र बिक्री मूल्य थाहा हुनु पर्यो। त क्रय मूल्य सबभन्दा पहिला हामीलाई थाहा छैन भने के गर्ने? हामी यक्स मान्ने। क्रय मूल्य के मान्ने? यक्स। बिक्री मूल्य निकाल्ने। बिक्री मूल्य निकाल्नको लागि जब लस्ट दिएको छ भने, लस पर्सेन्ट दिएको छ भने हामीलाई थाहा छ के हुन्छ बिक्री मूल्यको फर्मुला। लस पर्सेन्ट दिएछ भने CP into 100 minus loss percent by 100, ठिक छ। सबभन्दा पहिला हामी के निकाल्ने? यसको सेलिङ प्राइस निकाल्ने, यसको बिक्री मूल्य निकाल्ने। बिक्री मूल्य निकाल्नलाई पहिला हामीले सिपीलाई यक्स मानिदिएको छौँ र नोक्सानलाई के भनेको छ? 7% माने 7% दिएको छ, क्वेसनमै दिएको छ। यो सोल्भ गर्यो हामी भने, यसलाई भ्यालु पुट गरेर सोल्भ गर्यो भने कति आएछ? 93 x by 100। अब क्वेसनमा के भनेछ फेरि? यदि उसले रु 60 बढी लिएको भए कति? 60। अब 60 कुनमा एड गर्ने? जुन यो हामी पहिला बेचेको छ SP1मा, जसमा 7% लस भएको छ, त्यो सेलिङ प्राइस नगरेर, त्यो बिक्री मूल्य नगरेर त्यसमा 60 जोडेर बेचेको भए, 60 जोडेर बेचेको भए के हुन्थ्यो? 5% नाफा हुन्थ्यो। त्यही अब हामी गर्नेछौँ। अब के लेख्ने फेरि? प्रश्न अनुसार यदि उसले रु 60 लिन सकेको भए उक्त सामानको बिक्री मूल्य भन्नाले SP2 कति हुन्छ? हेर त, SP1 कति छ? 93 x by 100 plus 60 बढी लिएको भए। यसले हामी सोल्भ गऱ्यो, 93 बाई 100 गऱ्यो भने 0.93 आउँछ प्लस 60। ल अब नाफा कति हुन्छ हामीलाई? 5% नाफा हुन्छ। फेरि हामी लेख्न सक्छौँ, हामीलाई थाहा छ के हुन्छ फर्मुला, भनौँ त सिपीको फर्मुला निकाल्ने। अनि सिपीको फर्मुला जब प्रोफिट पर्सेन्ट दिएको छ भने के हुन्छ? क्वेसनमा के दिएछ? Profit percent loss percent, profit percent दिएछ। प्रोफिट पर्सेन्ट दिएछ भने सिपीको फर्मुला के हुन्छ? अघिल्लो भिडियोमा हामी पढेछौँ, SP2 छ भने SP2 SP into 100 by 100 plus P percent, यही फर्मुला हो। यसमा अब भ्यालु पुट गर्ने। SP2 को अब भ्यालु कति आएको छ? 0.93 x plus 60, यहाँबाट पुट गर्ने। त्यसरी प्रोफिट पर्सेन्टको भ्यालु पुट गर्ने यहाँबाट, ठिक छ। अब यसलाई सोल्भ गर्यो हामी भने, यसलाई 100ले मल्टिप्लाई गर्यो भने कति हुन्छ? 93 एक्स आउँछ र यसलाई 60ले 100ले मल्टिप्लाई गर्यो भने 6000 आउँछ, डिभाइड 100 आउँछ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ, 105लाई एक्स मल्टिप्लाई गर्यो भने 105 एक्स आउँछ, हो किन? त्यस्तै यता 93 एक्स छ र प्लस 6000 छ। अब यो 93 एक्सलाई एक ठाउँमा लग्ने, एक्स एक्सलाई एक ठाउँमा लग्ने, 93 एक्सलाई यसलाई यता प्लस छ भने उता गयो भने माइनस हुन्छ, अनि 105 माइनस 93 एक्स भइहाल्छ। अब यो माइनस गऱ्यो भने 12 एक्स बाँच्छ र यसलाई 60,000ले डिभाइड गर्छु भने कति आउँछ? रु 5000। भन्नाले उक्त सामान उसले उक्त सामानको क्रय मूल्य कति छ? 500 रहेछ। क्वेसनले यही सोधेको छ। क्वेसनले सुरुमा के सोध्छ भन्नु त? क्वेसनले सोधेको छ कि 7% नोक्सान भइरहेछ, उसले 60 बढी बेच्न भएको भए 5% नाफा हुन्थ्यो भने उक्त सामानको क्रय मूल्य कति होला पत्ता लगाउनुहोस्। त क्रय मूल्य हामी सिम्पली निकाल्न सक्छौँ। क्रय मूल्य यही प्रोसेसबाट सिम्पली हामी निकाल्न सक्छौँ, हो किन? जुन हामीले यक्स मानेछौँ त्यो के हो? क्रय मूल्य भन्नाले सिपी। यो जति पनि हामी गर्यो यसको सिपी कति छ? सिपी एउटै हुन्छ, जुन पनि सामानको सिपी के हुन्छ? एउटै हुन्छ, सेलिङ प्राइसमा फरक पर्न सक्छ। त सिपी हामी यक्स मानेको थियो, सुरुमा नै सिपी हामी के मानेको थियो? यक्स मानेको थियो। अब त्यही सिपी लास्टमा निस्किहालेछ, भयो। ल आजको लागि यति नै। समझ आएन भने भिडियो एकचोटि हेर्नुहोला र च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला। धन्यवाद।